काठमाडौं–तराई दु्रतमार्गको प्रस्थान विन्दु खोकनाका जग्गाको मुआब्जा वृद्धि गर्न नसकिने सरकारको स्पष्टोक्ति। आतंक फैलाएर निर्माण कार्य अगाडि बढाएको आरोप हावादारी भएको भनाई। भीभीआइपीका लागि गाडी खरिद र नयाँ भवन निर्माण गर्ने सरकारी निर्णयको एजेण्डा बनाउने विषयमा संसदीय समितिमा विवाद, राज्य कोषको दुरुपयोग भएको नेपाली कांग्रेसको निष्कर्ष। र समय पालना नगर्ने ५३० जना कर्मचारीलाई कारवाही गर्न सतर्कता केन्द्रको सिफारिस। २३७ स्थानीय तहका जनप्रतिनिधिले अझै सम्पत्ति विवरण बुझाएनन्।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने।
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले काठमाडौं–तराई दु्रतमार्गको प्रस्थान विन्दु खोकनाका जग्गाको मुआब्जा वृद्धि गर्न नसकिने स्पष्ट पारेको छ। नेपाली सेनाद्वारा निर्माण गर्न लागेका राष्ट्रिय गौरवको रणनीतिक महत्त्व बोकेको काठमाडौं–तराई दु्रतमार्गमा देखिएको मुआब्जा विवादले ललितपुर स्थित खोकना र बुङमतीवासी समस्यामा परेको भन्दै काम तत्काल स्थगित गराउन सांसदहरूले माग गरिरहेका बेला सरकारले मुआब्जा वृद्धि गर्न नसकिने स्पष्ट पारेको हो। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले काठमाडौं–तराई दु्रतमार्गको प्रस्थान विन्दु खोकनाका जग्गाको मुआब्जा वृद्धि गर्न नसकिने स्पष्ट पार्नु भएको हो। गृहमन्त्री थापाले हाल निश्चित मापदण्डकै आधारमा मुआब्जा निर्धारण भइरहेको कारण मुआब्जा वृद्धि गर्ने हो भने सरकारले नीतिगत व्यवस्था गरेर नयाँ मापदण्ड बनाउनु पर्ने बताउनु भएको छ। उहाँले मुआब्जा वृद्धिको माग देशव्यापी रूपमा उठेको भन्दै मुआब्जा निर्धारणको मापदण्ड परिवर्तन नगरेसम्म केही गर्न नसकिने बताउनु भएको हो। उहाँले खोकना र बुङमतीवासीलाई मात्रै मुआब्जा वृद्धि गरे देशव्यापी रूपमा विरोध हुने बताउनु भएको छ। उहाँले हालको मुआब्जाको मापदण्डले विकास निर्माणको काममा बाधा पुगेको भन्दै यो समस्या समाधान गर्नुपर्ने पनि बताउनु भएको छ।
सरकारले मुआब्जा कसरी तय गर्ने भन्ने बारेमा सामान्य मापदण्डहरू तय गरेको छ र त्यो मापदण्ड अनुसार नै अब मुआब्जा वितरण गर्ने हो, मुआब्जा उपलब्ध गराउने हो जनतालाई चाहिँ, त्यहाँभन्दा उता जान सक्दैन। व्यवहारिक रूपमा चाहिँ जाँदाखेरि चाहिँ कतिपय सिडिओहरूले चाहिँ त्यहाँ यो मापदण्डहरूलाई अतिक्रमण गरेर चाहिँ उनीहरूले धाँधली गरेका हुन पनि सक्छन्। त्यो चाहिँ एउटा चाहिँ ठोस एउटा चाहिँ केसका विषयहरू भयो कि त्यो चाहिँ नीतिका विषय भयो भने चाहिँ त्यस्तो हो भने चाहिँ निश्चय पनि चाहिँ अब सरकारले हैन सम्बन्धित अब सिडिओलाई अथवा प्रतिनिधिलाई चाहिँ त्यहाँ कारवाही गर्ने कुरा भयो चाहिँ त्यहाँ त्यस्ता केसहरू पनि हुन सक्छन् चाहिँ, नभएका होइनन् चाहिँ। तैपनि चाहिँ सामान्यतया एउटा मापदण्ड अनुसार नै चाहिँ मुआब्जा दिनुपर्ने हुन्छ र दिइराखिएको पनि छ चाहिँ। त्यसकारण तर यसमा अब बदलिएको परिवेशमा चाहिँ अब यो मुआब्जा यो मापदण्ड मुआब्जासित सम्बन्धित मापदण्ड चाहिँ अब अलिकता चाहिँ अहिलेको वस्तुगत छैन भने त्यसमा नीतिगत रूपमा त्यसलाई परिवर्तन गर्ने र जनताले त्यहाँ न्याय पाउने ढङ्ग त्यो हुन सक्छ।
दु्रतमार्ग निर्माण कार्यमा स्थानीयवासीहरूले अवरोध गरेपछि सो क्षेत्रमा निर्माण कार्य रोकिएको छ। स्थानीयवासी र सरकारबीच सहमतिको प्रयास पनि जारी छ। स्थानीयले सेनाले आतंक फैलाएर प्रति आना 5 देखि 6 लाखसम्म पर्ने जग्गालाई जम्मा 2,16,000 दिएर अन्याय गरेको भन्दै समितिमा उजुरी दिएका थिए। बैठकमा उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले कानून सम्मत ढङ्गले सरकारले सो द्रुतमार्ग निर्माणको काम सुरु गरिएको दावी गर्नुभएको छ। उहाँले खोकनाका स्थानीयलाई कानून सम्मत ढङ्गले जग्गाको मुआब्जा वितरण गरिएको दावी गर्दै अन्याय भए सम्बन्धित पक्षसँग छलफल गर्न सकिने पनि बताउनुभयो।
अलि विचार गरौँ, यो किन अबोधगम्य बन्दैछ, यो चिज किन अबोधगम्य बन्न खोज्दैछ? मोर देन 50%ले मुआब्जा ल्याएका छन्। सेना बिचराले थर्काएर लिने वाले नत्र भने तँलाई भनेर भन्यो भन्ने म चाहिँ रक्षा मन्त्रीको नाताले मात्रै होइन, म एउटा इन्डिपेन्डेन्टली सोच्ने मान्छेको नाताले पनि सेनाले धम्की दिई मुआब्जा लियो लि भनेर भन्यो भन्ने कुरा म पत्याउन सक्दिनँ।
त्यसकारण बाइदिवे कुराकानीमा कहीँ होला ल्याऊ है, तिमी टाइममै ल्याऊ, भोलि के होला कसो होला, यस्ता कुरा हुन सक्छन्। त्यसलाई नै एकदम चाहिँ बढाएर भन्न पनि सकिन्छ, तर त्यस्तो कुरा होइन। खोकनालाई केन्द्रित गरेर बहुयोजनाको लुछाचुँडीको थलो बन्न दिनु हुँदैन। त्यसमा हामी सबै लागौँ, एक भएर लागौँ। तर यो योजना बनिसकेको, प्रारम्भ भइसकेको भएका कारणले, अब त्यो अगाडि बढिसकेको कारणले त्यसमा थोरैभन्दा थोरै क्षति पुर्याएर, थोरैभन्दा थोरै नोक्सान पुर्याएर त्यसलाई अगाडि बढाउने के के अझै त्यसलाई रिएलाइनमेन्ट गर्नुपर्छ, के गर्नुपर्छ त्यो कुरा गरौँ। तर हामी यो न्युमा त्यो न्युमा गऱ्यौँ भने अप्ठ्यारो हुनसक्छ।
समितिका सदस्यहरूले द्रुत मार्गको प्रस्थान बिन्दुमा देखिएको विवाद समाधान नभएसम्म विवादित क्षेत्रको काम तत्कालका लागि स्थगित गर्नुपर्ने माग दोहोर्याएका छन्।
यो 4 किलोमिटर जुन चाहिँ फर्सीडोलदेखि सिकालीसम्म छ नि, अब आखिर फर्सीडोल पनि ललितपुर महानगरपालिकाको वडा नम्बर 22 मै पर्छ, महानगर नै हो। त्यसलाई यति कुरा रोकेर चाहिँ केही समस्या हुँदैन। त्यसकारण जनताको भावना हो त्यो लास्ट चाहिँ डिपीआर आओस्, त्यति बेलासम्म चाहिँ कुर्ने धैर्यता चाहिँ सरकारबाट राख्नका लागि सरकारी पक्षका साथीहरू जो आउनु भएको छ यहाँ, उहाँहरूलाई चाहिँ त्यो ढङ्गले लगिदिन अनुरोध म गर्छु।
यो विवाद नटुङ्गेसम्म रक्षा मन्त्रालयलाई हामीले सेनालाई यो काम अगाडि नबढाउन भनेर निर्देशन दिनुपर्छ।
समितिले सो विषयमा पुनः छलफल गरी निर्णय लिने समितिका सभापति शशि श्रेष्ठले बताउनुभयो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले काठमाडौं–तराई दु्रतमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपीआर माघ दोस्रो साता तयार हुने बताउनु भएको छ। फास्ट ट्रयाक निर्माणको जिम्मेवारी पाएको 13 महिनापछि सेनाले डिपिआरका लागि दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनी लिमिटेडलाई परामर्शदाता छनौट गर्न सफल भएको थियो। नेपाली सेना र सुसुङ इन्जिनियरिङ कम्पनी बीच असोज 16 गते द्रुतमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपीआर निर्माण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएपछि परामर्शदाता कम्पनीले भौगर्भिक अध्ययन सुरु गरिसकेको छ। बिहिबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पोखरेलले द्रुतमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपीआर माघ दोस्रो साता तयार हुने बताउनुभयो। उहाँले एसियाली विकास बैंकको फिजिबिलिटी स्टडी र नेपाल सरकारले स्वीकृत गरेको कार्यविधिको आधारमा सो द्रुतमार्ग निर्माणको काम सुरु गरिएको पनि बताउनुभयो।
अब हामीले समय तोकेर यति वर्षभित्र बनाइसक भनेको छ र बनाउने आधार चाहिँ यो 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 भनेर एडिबीका ती सबै कुराहरूको आधारमा बनाऊ भनेर भनेकै छ। त्यसमा आधारित गरेर बन्यो। अब डिपिआरलाई औपचारिकता दिनको लागि माघको फर्स्ट विक वा सेकेन्ड विकमा डिपिआर आउँछ। त्यो ग्लोबल टेन्डरबाट प्राप्त गरिसकेको छ र यिनै बेसमा उभिएर डिपिआर औपचारिक ढङ्गले आउँछ।
सम्झौता अनुसार उक्त कम्पनीले यही कार्तिक 5 गतेदेखि लागू हुने गरी 105 दिनभित्र डिपीआर तयार गर्नेछ। सुसुङ कम्पनीले 10 करोड 13 लाखको लागतमा डिपीआर तयार गर्नेछ। भारतीय company infrastructure leasing and financial services IL&FS ले तयार पारेको प्रतिवेदनको मूल्यका विषयमा सहमति नभएपछि नेपाली सेनाले अर्को परामर्शदाताको छनौट गरेको हो।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनुपर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
सरकारले राष्ट्रपतिका लागि खरिद गर्न लागि गाडी र भैँसेपाटीमा नयाँ भवन निर्माण गर्ने निर्णय गरेको बारे एजेण्डा बनाउने विषयमा संसदीय समितिमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीच विवाद भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा सरकारले सेना मार्फत राष्ट्रपति विद्यादेवी भण्डारीका लागि खरिद गर्न लागेको सुविधा सम्पन्न गाडी र ललितपुर महानगरपालिका स्वयम्भू भैँसेपाटीमा राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाका सभामुख, उपसभामुख र मन्त्रीका लागि भवन निर्माण गर्ने निर्णय छलफल गर्नुपर्ने सभापति भरत शाहले बताएपछि दुई दलका सांसदबीच विवाद भएको हो। बैठकमा वाइड बडी विमान खरिद सम्बन्धमा छलफल सकिएपछि सभापति शाहले सो विषयमा पनि कुरा उठेकाले छलफल गर्नुपर्ने बताएपछि सत्तारूढ दलका सांसदहरू उफ्रेका हुन्। नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसद हृदयेश त्रिपाठीले सरकारसँग जानकारी लिनु बाहेक समितिले केही गर्न नसक्ने बताउनुभयो। तर नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले सरकारलाई गाडी चाहियो, हेलिकप्टर चाहियो भन्दैमा राज्य कोषबाट दुरुपयोग गर्न नपाउने भन्दै छलफलको विषय बनाउन माग गर्नुभयो।
गाडी चाहिएको छ कि छैन, गाडी कति कहाँसम्म जान सक्ने अवस्था आउँछ, त्यसमा पनि हामी विचार गरेर अगाडि बढ्दा ठिकै हुन्छ। राष्ट्रपतिलाई गाडी चाहिन्छ नै, चाहिन त सबैलाई गाडी चाहिन्छ, तर अब अनि त्यसमा हेर्ने के त अब यसो भए जानकारी लिनु बाहेक त मैले त्यति साह्रो त देखाएको छैन। त्यो त मैले बेसिकली हेर्दाखेरि चाहिँ जानकारी अब त ठिक छ, जानकारी आयो अरे, अब ल 18 करोडको गाडी आउने अनि गर्ने के त त्यसो, त्यसपछि हामी के गर्ने त होइन? 18 करोडको होइन, अब 17.5 करोडको मात्रै हुनुपर्छ भने पनि त छैन त्यहाँ। त्यसका पनि यसका ऊ छन्, त्यसमा पनि हामीले अलिकति विचार गरेर त्यो गर्दा ठिक हुन्छ।
मिले सरकारले गर्ने कामको जानकारी लिनलाई नमिल्ने, क्षेत्राधिकारमा नहुने भन्ने मैले मान्दिनँ। हामीले जानकारी लिन मिल्छ। राष्ट्रपतिजीको गाडीलाई गाडी बनाउने कुरामा राष्ट्रपतिजीलाई गाडी चाहियो, हेलिप्याड चाहियो, छेउको पुलिस एकाडेमी हटाउनु पर्यो, नेपालमा मन्त्री निवास भैँसेपाटी सारेर 18वटा राजकीय अतिथि भवन बनाउनु पर्यो। यस्ता भव्य भव्य सरकारका योजनाहरू बारेमा लेखा समितिमा पनि बोलाएर सोधेर जानकारी लिँदाखेरि आम नागरिकलाई पनि जानकारी हुन्छ। त्यो लिनु लेखा समितिले हुँदैन, गरिसकेपछि मात्रै लेखा समिति गराउनुपर्छ भन्ने सोच राख्नु।
काङ्ग्रेसका सांसद रिजालले छलफलको विषय बनाउन माग गरेपछि नेकपाका अर्का सांसद सूर्यप्रसाद पाठकले सो प्रस्ताव संसदीय समितिलाई असफल बनाउने नियतका साथ आएको भन्दै आपत्ति जनाउनुभयो। पाठकले महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदनमा मन्त्रालयगत बेरुजुको विषयहरू भए पनि सरकारको दैनिकी काम कारबाहीलाई समितिमा उठान गर्न नहुने बताउनुभयो।
सबै डे टु डे बिजनेसमा पनि समिति प्रवेश गर्ने हो भने खाल्टाखुल्टीमा प्रवेश किन नगर्ने, वायु प्रदूषण छ यसमा प्रवेश किन नगर्ने, राजमार्गमा राम्रोसँग गुणस्तरीय खानाहरू छैन त्यहाँ प्रवेश किन नगर्ने, सबै विषयहरूमा यो समिति नै प्रवेश गर्ने हो त भन्ने पनि प्रश्न उठ्न सक्छ। त्यस कारणले अघि एकजना माननीयज्यूले भने जस्तै पहिलो कुरा त हाम्रो वर्किङ क्यालेन्डर र हाम्रा विषयवस्तुहरू पनि प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। फेरि पनि अघि सभापतिज्यूले भनेका दुई तिनवटा विषयवस्तुहरू, बुढी गण्डकी, तारागाउँ, यस्ता कुराहरू महालेखा परीक्षकको प्रतिवेदनमा समावेश भएका विषयवस्तुहरू हुन्। त्यसमा हामीले पहिला ध्यान दिएर त्यसलाई टुङ्गाउनुपर्छ भन्ने मलाई लाग्छ। सबै विषयवस्तुहरू एकैचोटि छरपष्ट पारिदिने तर कुनै पनि निष्कर्ष दिन सकिएन भने समितिको क्षमतामाथि पनि प्रश्न चिन्ह खडा हुन सक्छ।
यता समितिका सभापति शाहले सरकारको दैनिकी काम कारबाहीमा भएको आर्थिक चलखेलको विषयमा छलफल हुनुपर्ने बताउनुभयो। सरकारले राज्यको आर्थिक अवस्थालाई हेरेर सुविधा लिनुपर्ने र सांसद भवनको अभाव भइरहेका बेला मन्त्रीहरूका लागि राजकीय अतिथि गृह बनाउने निर्णयको जानकारी लिनुपर्ने बताउनुभयो।
मिल्छ कि मिल्दैन हेलिकप्टर, कतिको राज्य के अरे हवाईजहाज, कतिको प्लेन राजा चढ्न मिल्छ कि मिल्दैन भन्ने त्यो पनि त अधिकार थिएन। तर यो नैतिकताको कुरो हो र हाम्रो देशको देश परिस्थिति अनुसार, हाम्रो आर्थिक स्थिति अनुसार गर्न मिल्ने कि नमिल्ने नैतिक कुरा मात्रै हो, हामीले छलफल गर्ने कुरो हो भन्ने मात्रै हो। र बुढी गण्डकीको कुराहरू, यी सबै कुराहरू आएका कुरा हुन्। र भैँसेपाटीको अब संसदको अहिले संसदलाई कसैले पनि भाडामा घर दिन कति मुस्किल छ, 18,000 भाडा दिन्छ, 18,000ले आज फ्ल्याट पाउन संसदलाई गाह्रो छ नि। यो हाम्रो हामीभन्दा पहिलेका पार्लियामेन्टका टाइममा कति वर्षबाट त्यो संसद भवन बनाउने भनेर त्यसको नक्सा बनाइयो, त्यसको सबै सम्पूर्ण बनेर तयार छ। त्यो बनाउनुको सट्टा उल्टो मन्त्रीहरूको क्वार्टर बनाउँदाखेरि, मन्त्रीहरूको क्वार्टर त्यहाँ बनाउँदाखेरि संसदहरूको त त्यही हरबिजोग फेरि हुन्छ, त्यसमा हामी बोल्ने कि नबोल्ने भन्ने कुरो हो नि त।
नेपाली सेनाले राष्ट्रपति भण्डारीका लागि औपचारिक कार्यक्रममा जाँदा औपचारिक रूपमा उपयोग गर्ने सुरक्षा अधिकारीले प्रयोग गर्ने सहित 8 गाडी किन्न 18 करोड रुपियाँ विनियोजन गरेको छ, जसमध्ये अर्थ मन्त्रालयले 14 करोड 30 लाख रुपियाँ निकासा गरिसकेको छ। त्यस्तै मन्त्री परिषदको मंसिर 17 गते बसेको बैठकले ललितपुर महानगरपालिका सैंभू भैँसेपाटी स्थित सैंभू आवास क्षेत्रमा सांसद आवास गृहका लागि छुट्याइएको 149 रोपनी जग्गामा राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख र मन्त्रीका लागि 27वटा आवास भवन निर्माण गर्ने तथा हरिहर भवन पुलचोकमा रहेको मन्त्री क्वार्टरमा 10वटा राजकीय अतिथि गृह स्टेट गेस्ट हाउस निर्माण गर्ने निर्णय गरेको थियो। राष्ट्रिय सतर्कता केन्द्रले समय पालना नगर्ने 530 जना कर्मचारीलाई कारवाही गर्न सिफारिस गरेको छ। केन्द्रले साउन यता 140वटा कार्यालयमा गरेको अनुगमन ठिक समयमा कार्यालयमा नआउने 318 र तोकिएको पोसाक नलाउने 162 गरी 530 जना कर्मचारीलाई कारबाहीका लागि सिफारिस गरेको हो। कारबाहीमा परेका कर्मचारीलाई विभागीय कारबाही गर्नका लागि सम्बन्धित कार्यालयका प्रमुखलाई निर्देशन दिएको केन्द्रले जनाएको छ। केन्द्रले गत आर्थिक वर्षमा 52 जिल्लाका 1140 कार्यालय अनुगमन गर्दा करिब 2340 जना कर्मचारीलाई समय पालना नगरेको र पोसाक नलगाउने कर्मचारीलाई कारबाहीका लागि सिफारिस गरेको थियो। यस्तै केन्द्रमा अझै 237 स्थानीय तहका जनप्रतिनिधिले सम्पत्ति विवरण बुझाएका छैनन्। सबैभन्दा बढी प्रदेश नम्बर 2 का स्थानीय तहका जनप्रतिनिधिले सम्पत्ति विवरण बुझाएका छैनन्। मुख्यमन्त्री कार्यालयबाट कार्तिक मसान्तसम्म स्थानीय तहका जनप्रतिनिधिको सम्पत्ति विवरण आउनुपर्नेमा नआएको केन्द्रले बताएको छ। स्थानीय तहले पहिलो पटक सम्पत्ति विवरण बुझाउँदैछन्। स्थानीय तहका जनप्रतिनिधिको सम्पत्ति विवरण जिल्ला समन्वय समिति मार्फत मुख्यमन्त्रीकोमा जाने र मुख्यमन्त्रीबाट केन्द्रमा जाने गर्दछ। बढ्दो ब्याजदर र घट्दो सेयर बजारका कारण दबावमा रहेको लगानीकर्ताको गुनासो सम्बोधनका लागि सरकारले अग्रसरता लिएसँगै बजार सम्हालिएको छ। 2.5 वर्ष अगाडि 1881 अङ्कसम्म उक्लिएर झरेको बजारले अघिल्लो साता 1118 अङ्कमा छोएपछि लगानीकर्ता अत्तालिन थालेका थिए। घट्दो बजारसँगै खर्बौं रुपियाँ गुमाएका लगानीकर्ताको पक्षमा व्यवसायदेखि प्रतिपक्ष समेत उभिएपछि सरकारले पुँजी बजारलाई प्राथमिकता दिएसँगै बजार सम्हालिएको हो। लगानीकर्ताको पक्षमा बजारको सुरक्षाका लागि अध्ययन समिति बनेसँगै बजारमा सुधार देखिन थालेको हो। अध्ययन समितिले बजारलाई सुधार गर्न ब्याजदर र पुँजी बजारको विकासका लागि तत्काल सरकारले चाल्नुपर्ने कदमको विषयलाई समेटेर सरकारलाई आइतबार प्रतिवेदन बुझाउँदैछ। बिहिबार सेयर बजार 7.60 अङ्कले बढ्यो। साताको अन्तिम दिन बिहिबार 154 कम्पनीका 9,97,000 किता सेयर 32 करोड 37 लाख रुपियाँमा कारोबार भयो। सबैभन्दा बढी नेपाल इन्सुरेन्स कम्पनीको 5 करोड 25 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो। उपसूचक मिश्रित देखिएका छन्। 10 समूहको कारोबारमा 3 समूह घटेका छन् भने 7 समूह बढेका छन्। सबैभन्दा बढी निर्जीवन बीमा समूहको परिसूचक 1.31% बढ्यो भने सबैभन्दा बढी अन्य समूहको परिसूचक 0.36% घट्यो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौं–तराई दु्रतमार्गको प्रस्थान विन्दु खोकनाका जग्गाको मुआब्जा वृद्धि गर्न नसकिने सरकारको स्पष्टोक्ति। आतंक फैलाएर निर्माण कार्य अगाडि बढाएको आरोप हावादारी भएको भनाई।
भीभीआइपीका लागि गाडी खरिद र नयाँ भवन निर्माण गर्ने सरकारी निर्णयको एजेण्डा बनाउने विषयमा संसदीय समितिमा विवाद, राज्य कोषको दुरुपयोग भएको नेपाली काँग्रेसको निष्कर्ष। र समय पालना नगर्ने ५३० जना कर्मचारीलाई कारवाही गर्न सतर्कता केन्द्रको सिफारिस। २३७ स्थानीय तहका जनप्रतिनिधिले अझै सम्पत्ति विवरण बुझाएनन्। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।